जन्म दिने आमाको साथमा त ती एकान्त झुपडीहरू पनि, जन्म दिने आमाको साथमा त ती एकान्त झुपडीहरू पनि बेहुली सिँगारे जस्तै सिँगारिएर सुन्दर महल झैँ लाग्छ। जन्म दिने आमाको साथ बिना त ती सुन्दर महलहरू पनि उराठिलो पाखा र घनघोर जङ्गल जस्तो लाग्छ। नमस्कार, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिवर्ग र यस सभामा उपस्थित र नेपाली साहित्यलाई माया गर्नुहुने सम्पूर्ण व्यक्तिवर्गहरूमा मेरो जन्मजननी आमा प्रेमकुमारी राईको तर्फबाट आशीर्वाद लिँदै यहाँहरूलाई स्वागतम, नमस्कार। धेरै ठुलो खुड्किलाहरू चढ्नको लागि, धेरै ठुलो शिखरमा पुग्नको लागि पनि पहिलो खुड्किलाको त्यत्तिकै महत्त्व हुन्छ जति जीवन जिउनको लागि हावाको महत्त्व हुन्छ। आज मेरो कृति उपन्यास परिबन्धनको लोकार्पण तथा सिर्जना वाचन कार्यक्रम योजना गरेर मेरो कृतिलाई पहिलो खुड्किला दिनुहुने आयोजक टिम ट्याम्के तुवाचुङ दिक्तेल खोटाङप्रति स्वहृदयदेखि धन्यवाद। साथै आगामी दिनहरूमा पनि म जस्तो नवसर्जकहरूलाई र मेरो जस्तो नवसर्जकहरूको सिर्जनालाई माया र हौसला गर्दै यस्तै भव्य र सभ्य कार्यक्रमहरू गर्दै जाउन्, अग्रिम शुभकामना। त्यो बगैँचा के बगैँचा जहाँ हजारौँ फुलहरू ठकमक्क नफुलेको होस्, त्यो मन के मन जहाँ हजारौँ गुणले सुसज्जित हजुरहरूको उपस्थिति नहोस्। आज मेरो कृति उपन्यास परिबन्धनको लोकार्पण कार्यक्रममा यहाँको गरिमामय उपस्थिति पाउँदाखेरि म आफूलाई एकदमै भाग्यमानी ठानेको छु, भाग्यशाली ठानेको छु र आभारी छु, कृतज्ञ छु।
यस कार्यक्रमका अध्यक्ष ट्याम्के तुवाचुङ प्रतिष्ठानका अध्यक्ष भूपेन एक्लेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ पत्रकार कृष्ण आचार्यज्यू, विशेष अतिथि, अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल पत्रकार महासंघ खोटा शाखाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार। मैले यहाँ धेरै कुराहरू राख्नु छैन, धेरै कुराहरू यहाँ आइसकेका छन्। जुन आज नवराज राई पल्टनेको जुन परिबन्ध उपन्यास आज लोकार्पण भएको छ, सर्वप्रथम त म नवराज राई, उहाँको मम्मी प्रेमकुमारी राई र उहाँको सपरिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा अब यो उपन्यासका बारेमा धेरै समीक्षा भएका छन्, टिप्पणी भएका छन्। यसभित्र मैले के छ भन्ने कुराहरू मैले अब गर्नु उपयुक्त हुँदैन। हाम्रो यहाँ वरिष्ठ साहित्यकार दिग्गज व्यक्तिहरूबाट यसको समीक्षा भइसकेको छ, टिप्पणी भइसकेको छ। तथापि पनि यो मञ्चमा आइसकेपछि केही कुराहरू बोल्नै पर्छ। वास्तवमा मलाई लाग्छ यो उपन्यास भनेको यस स्वदेशदेखि विदेशसम्म बस्दाका जीवन भोगाईहरू नै यस उपन्यासमा समावेश भएका छन् भन्ने मलाई लाग्छ। र मलाई पनि नवराज भाइ, रोशन भाइहरू यहीँ हुनुहुन्छ। सानो करिब 13 वर्ष अगाडि मलाई लाग्छ 2069 सालतिर उहाँको परिवारको पीडादायक अवस्था हामी जिल्लाका पत्रकारहरूले प्रत्यक्ष रूपमा अवलोकन गर्ने अवसर प्राप्त गरेका छौँ। हामीले उहाँहरूको जीवन भोगाई त्यतिखेरको अवस्था, प्रेमकुमारी राई यहीँ हुनुहुन्छ, आदरणीय आन्टी, म उहाँलाई आन्टी भन्छु। उहाँले एउटा छोरा गुमाउँदाको पीडा र अरू चारवटा छोराहरूलाई जिल्ला अस्पतालमा राखेर एउटै बेडमा राखेर उपचार गराइरहँदाको पीडा, उहाँको पीडालाई हामीले समाचारका माध्यमबाट हामीले केही सहयोग गरेका थियौँ र त्यो समाचारका कारण केही औषधि उपचारमा पनि टेवा पुगेको थियो। म आज त्यो सम्झन चाहन्छु। वास्तवमा मलाई आज यो उपन्यासले 13 वर्ष अगाडिको घटनालाई स्मरण गर्ने अवसर प्राप्त भयो र वास्तवमा अघि नवराज भाइको कविताले भन्दै थियो, आमाको जीवनले भोग्नु परेका पीडाहरू त्यो कवितामा छर्लङ्ग थिए, उहाँको परिवारले भोग्नु परेको पीडाहरू छर्लङ्ग त्यो कविताले पुष्टि गरेको छ। र त्यो हाम्रो नवराज भाइ, रोशन भाइ यहीँ हुनुहुन्छ, अर्को दिपेश भाइ पनि यहीँ हुनुहुन्छ होला, सायद देवान भाइ यहाँ हुनुहुन्न होला मलाई लाग्छ। हामीलाई त्यतिखेर त्यो नवराज भाइ 15 वर्षको हुनुहुन्थ्यो। त्यतिखेर यहाँहरूले हामी उहाँहरूको घरमा पुग्दा उहाँहरूले सामान्य परिवारलाई छरछिमेकले हेर्ने दृष्टिकोण, साहुहरूले हेर्ने दृष्टिकोण, धेरै कुराहरू फेरि पनि मैले दोहोऱ्याएँ, नवराज भाइकै कविताले अघि पुष्टि गरेको छ। म एउटा कुरा यहाँहरूलाई बोल्नै पर्छ, जीवन भोगाइकोसँग सम्बन्धित, परिबन्धसँग सम्बन्धित थियो भएकोले यस्तो सङ्घर्षका साथ उहाँहरू आउनुभयो। अहिले नवराज भाइहरूको बुवा बाबा यहाँ हुनुहुन्न, बाबा मम्मीले सामान्य एउटा गुजारा चलाएर बस्दा सामान्य छरछिमेकसँग ऋण अलिकति माग्दाखेरिसम्म पनि उहाँहरूले तमासुक गरेर पनि तमासुक सहित जग्गाको धनी पूर्जासम्म दिएर मात्रै ऋण लिएको अवस्था छ। र हामी सबै पत्रकारहरूले ती ऋणीहरूलाई उपस्थित गराएर त्यतिखेर उहाँहरूको धनी पूर्जा फिर्ता गराएर जुन उनीहरूलाई चलाएको पैसा हाम्रै हातबाट हामीले केही रकमहरू हस्तान्तरण गर्न पछिल्लो चरणमा हामी घरमै पुगेका थियौँ। त्यतिखेर त्यो ऋणीहरूलाई हामीले दिए फिर्ता गराएर त्यो फिर्ता गरेकोसम्म हामीले अब उहाँको परिवारसँग हामी त्यति जोडिएका छौँ। र आज मलाई यति खुसी लागेको छ, त्यो ठाउँबाट यो परिवार यहाँसम्म आइपुगेर यो स्थितिमा हामी पनि उभिन पाउँदा म पनि गौरवान्वित छु। किनभने होला हामीले जे जति सहयोग गऱ्यौँ त्यसमा हाम्रो पनि केही अब प्रत्यक्ष अप्रत्यक्ष रह्यो र उहाँहरूको परिवारसँग नजिक रूपमा नजिक रहेर बस्ने अथवा हामीले जब अब भाइहरू आफ्नो जागिरको सिलसिलामा अलिकति टाढा भए पनि मम्मी यहीँ हुनुहुन्छ, कहिलेकाहीँ हामी त्यो बाटो हेर्दा त्यहाँ यसो पसेर हामी जाने गर्छौँ, भेटघाट भइरहन्छ। र जुन अब नवराज भाइको यो पुस्तक आएको छ, यो पुस्तक पक्कै पनि एउटा लाहुरेको जीवन यति सङ्घर्षशील हुन्छ, यति कठिनपूर्ण हुन्छ, त्यस्तो अवस्थामा पनि अर्काको देशमा बसेर यतिको पुस्तक निकाल्नु भनेको त्यति सामान्य कुरा होइन। त्यसले गर्दा नवराज भाइलाई जुन अघि हाम्रो वरिष्ठ साहित्यकारज्यूहरूले भन्नुभएको छ, वास्तवमा उपन्यास भनेको चाहिँ अलिकति एज गइसकेपछि, परिपक्व भइसकेपछि निकाल्ने विधा हो भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो, म सुन्दै थिएँ। तर मलाई लाग्छ नवराज भाइ ल अहिले 26-27 वर्षको हुनुभयो होला जस्तो लाग्छ। 26-27 वर्षमा उहाँ यति परिपक्व हुनुभयो, यतिको पुस्तक निकाल्न सक्ने हुनुभयो। उहाँको यो परिपक्वता भनेको उहाँको एउटा भोगाइ नै हो। त्यसले गर्दाखेरि नवराज भाइ, रोशन भाइ लगायत उहाँको मम्मी र सपरिवारलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
नवराज राई पल्टनेको परिबन्धन उपन्यास कृति हामी समक्ष प्रस्तुत भएको छ, हामीसँग आइसकेको छ। र जुन कृतिलाई आज हामीले टेम्के तुवाचुङ प्रतिष्ठान नेपालले यसलाई सार्वजनिकरण गर्ने जुन अवसर प्राप्त गरेको छ, यसको निम्ति लेखकप्रति हार्दिक आभार व्यक्त गर्दै हामी नवराज राई पल्टनेकृत उपन्यास परिबन्धन लोकार्पणको चरणमा छौँ। त्यसै गरी यथोचित आचरण गरिदिन हुनको निम्ति पत्रकार चिसाङ कुकरेली सरलाई पनि म अतिथिको लागि सम्पूर्ण दर्शकहरूमा प्रकाशक के अरे ल्याइदिनु हुने प्रकाशक रोशन राईज्यूलाई पनि म अतिथिको लागि अनुरोध गर्न चाहन्छु। आजको यस अध्यक्ष, प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई माला र खादा लगाइदिन हुनको निम्ति म प्रिय सानो सानो दुईजना नानीहरू देखिरहेको छु, नानीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र शब्दद्वारा आफ्नो स्वागत मन्तव्य राखिदिन हुनको निम्ति म कवि, साहित्यकार, गजलकार अमर श्रेष्ठलाई छोटो के अरे चाहिँ स्वागत मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
आदरणीय व्यक्तित्व कृष्ण आचार्यज्यू, मञ्चमा आसीन विशेष अतिथि यस 2 नम्बर वडाका वडा अध्यक्ष ध्रुव विक्रम राईज्यू, विशेष अतिथिको रूपमा रहनुहुने हाम्रो साहित्यकार, अग्रज साहित्यकार हेमविक्रम राईज्यू, त्यसै गरी साहित्यकार कवि एमसी सुमी, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, पत्रकार महानुभावहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन, हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामीलाई आज एउटा गर्व महसुस भएको छ, नेपाली साहित्यमा उपन्यास जस्तो एउटा गर्विलो इँटा थप्नको निम्ति नवराज राई पल्टनेले परिबन्धन नामक एउटा उपन्यास कृति लिएर आइसक्नु भएको छ नेपाली साहित्यमा। सोही कृतिको आज लोकार्पण कार्यक्रममा हामी जोडिरहेका छौँ।
यो कृतिलाई लोकार्पण गरिदिन अनुरोध निम्ति आजको यस कार्यक्रमका अध्यक्षज्यू र यो आजको यस कार्यक्रमका प्रमुख अतिथि कृष्ण आचार्यज्यू र आजको यस कार्यक्रमको विशेष अतिथि ध्रुव विक्रम राईज्यूलाई पुस्तक खोलेर लोकार्पण गरिदिन अनुरोध निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी नवराज राई पल्टनेकृत उपन्यास परिबन्धन लोकार्पणको चरणमा छौँ र हाम्रा आजको यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि आदरणीय व्यक्तित्वहरूले यो पुस्तक लोकार्पण गर्न लागिरहनु भएको छ। भर्खरै हाम्रो यो कार्यक्रमको निम्ति पाल्नुहुने आदरणीय व्यक्तित्वहरू, अतिथिहरू आउने क्रम जारी छ। किराँत सांस्कृतिक कलाकार सङ्घका केन्द्रीय सदस्य धनीराम असुरलाई पनि अतिथिको लागि म अनुरोध गर्न चाहन्छु। खोटाङमा थुप्रै साहित्य कृतिहरू प्रकाशित छन्, थुप्रै साहित्य कृतिहरू जन्मिसकेका छन्, जसमध्ये अलिक विधागत हिसाबले उपन्यास कम विधा, कम प्रकाशन भएको विधामध्ये फेरि एउटा खोटाङकै तर्फबाट हामी नयाँ परिबन्धन उपन्यास लोकार्पणको चरणमा छौँ र सम्पूर्ण हाम्रो प्रमुख अतिथि, कार्यक्रमको अध्यक्षज्यूहरू लगायतले चाहिँ अहिले आजको मितिदेखि हामीले यो बजारमा सार्वजनिक गरिसकेका छौँ र सम्पूर्ण आदरणीय अतिथिहरूलाई हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र
सभापति लगायत सम्पूर्णमा हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। लेखकलाई हार्दिक बधाई दिन चाहन्छु र म बधाई दिन्छु र मेरो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविता छोटो छ। लोककथा पढेको खै कुन देशको, मलाई जमिन चाहियो बिन्ती बिछाए महाराजलाई। लोककथा पढेको खै कुन देशको, मलाई जमिन चाहियो बिन्ती बिछायो महाराजलाई। सूर्य उदयदेखि सूर्य अस्ताउन अघिसम्म कति घेर्न सक्छौ जमिन, पुरै तिम्रो हुन्छ। सूर्य उदयदेखि सूर्य अस्ताउन अघिसम्म कति घेर्न सक्छौ जमिन, पुरै तिम्रो हुन्छ। मान्छे कुद्न थालो जोड जोडले, जति कुदो उति लोभ, जति कुदो उति लोभ। घाम डुब्न आँट्दा फन्को मारो पुरै गाउँ, घाम डुब्न आँट्दा फन्को मारो पुरै गाउँ, तर उठ्न सकेन छादो रगत र मरो, तर उठ्न सकेन छादो रगत र मरो। लास पुर्ने बेला सबैलाई थाहा भयो जमिन त एक मान्छे भए पुग्दो रहेछ। लास पुर्ने बेला सबैलाई थाहा भयो जमिन त एक मान्छे भए पुग्दो रहेछ। किन तिम्रा आँखा मित्र, किन तिम्रा आँखा खुला मञ्च, बालुवाटार, गुठी, जङ्गल, खोला, नाला, सहकारी बगान, चिया बगान, किन तिम्रा आँखा मित्र खुला मञ्च, बालुवाटार, गुठी, जङ्गल, खोला, नाला, सहकारी, चिया बगानमा? एउटा कुरा राम्ररी याद गर, मान्छे धेरै सम्पत्ति हुँदैमा सुखी हुँदैन, मान्छे धेरै सम्पत्ति हुँदैमा सुखी हुँदैन, धेरै पैसा हुँदैमा खुसी हुँदैन, मान्छे धेरै सम्पत्ति हुँदैमा सुखी हुँदैन, धेरै पैसा हुँदैमा खुसी हुँदैन, अनि मान्छे सास हुँदैमा मात्रै जीवित हुँदैन, अनि मान्छे सास हुँदैमा मात्रै जीवित हुँदैन। धन्यवाद।
धन्यवाद कवि, गजलकार, साहित्यकार चित्र सुवेदीलाई। पालिका 2 सोलमाका वडाध्यक्ष आदरणीय दाई ध्रुवविक्रम राईज्यूलाई छोटो भनाइको लागि, आफ्नो भनाइको लागि अनुरोध गर्न चाहन्छु।
अब यो पढ्ने भन्ने कुरा फेरि तपाईँको निन्द्राको औषधि नै भएको छ मलाई चाहिँ। किताब पाएँ कि मलाई निन्द्राको औषधि भक्कु समस्या छ, तैपनि मैले पढ्ने अर्को गरेको छु।
अब मगर सर हेम सरले भन्नु चाहिँ यहाँ चाहिँ निकै एकदमै सुसुरूपमा उहाँले कुरा राख्नु भएको छ, उहाँ पुरै अध्ययन गरेर राख्नु भएको छ। अब यो अब चाहिँ विशेष अतिथि भैया वक्ता हुनु पऱ्यो, वडा अध्यक्ष है केही बोल्नै पऱ्यो। अब नि नरानी भन्नु पर्दाखेरि कहीँ पढेको छैन, यो पढ्छु। अब के हो वडाको तर्फबाट हामीले गर्ने कुरा के के हो म गर्छु। र सोलमामा तपाईँको र गीत सङ्गीतमा त छँदै थिए, खेलाडी पनि थुप्रै छन्। अब ताइक्वान्डोका हाम्रो सुमनदेखि लिएर मोतीदेखि लिएर विद्याकार सबै छन्। अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरकै रेफ्रीहरू खेलाडीहरू भइसकेका छन्। अब सङ्गीतकार गीत सङ्गीतको कुरा गर्दाखेरि तपाईँको अब सञ्जीवनदेखि त राम्रो सुनमा छ होइन। अब हामी त काम चलाउ यता छोटे नेता हो, अब यसो सबैतिर मिलाउनु पऱ्यो, के गर्नु, बडो दुःख छ। र अब साहित्यको क्षेत्रमा चाहिँ अब नवराज जस्तो युवाहरू आइरहँदाखेरि अब हामी त्यत्तिकै चुप लागेर बसेको त हुँदैन। अब हामीले हर्षमा होइन चाहिँ हैसियत गरेर अगाडि बढ्छौँ। र अब यी किताबहरू अब चाहिँ केही पक्कै पनि खर्च भएकै होला। अब हामीले त एउटा चाहिँ अझ धेरै किताबहरू प्रकाशन गरियोस्, सिर्जनाहरू चाहिँ थपियोस्, म यो कामना र शुभकामना व्यक्त गर्दछु। अब हाम्रो प्रेमकनी भाउजू चाहिँ बडो दुःख गरेर सङ्घर्ष गरेर है हाम्रो भाइ भतिजाहरूलाई यहाँसम्म अहिले पुर्याएको छ। अब एकदम सक्षम छन् उनीहरू चाहिँ तपाईँको आर्थिक रूपदेखि लिएर चेतना स्तरसम्म चाहिँ एकदमै राम्ररी चाहिँ उकासेको देख्छु म। उहाँहरूको बोलीचाली यता आइहरू सबैसँगको कोअर्डिनेसनहरू म हेर्छु, एकदमै चाहिँ खुसी लाग्छ मलाई। अब त्यो लेभलबाट उठेको मान्छे यो लेभलमा आएर चाहिँ अहिले यति राम्रो प्रगति गरेको छ, उन्नति गरेको छ। यो थप यो उन्नति प्रगतिहरू यति पनि नरोकियोस्, अझ थप भएर जाओस्, मेरो शुभकामना छ। र यो हामीले अब बसेर कुरा गरौँ, अब के कस्तो हामीले वडाको तर्फबाट गर्ने सहयोग भइहाल्यो, इन्डिभिजुअली व्यक्तिगत रूपमा पनि मैले गर्ने सहयोगहरू के के छ। हाम्रो जुन अहिले सोलमा एक ढङ्गको एउटा युथ सर्कल छ र हाम्रो चाहिँ यसो गरौँ भन्ने जुरुक्क उठ्ने चाहिँ हामीले एउटा चाहिँ संस्कार कल्चरको डेभलप गरेका छौँ। र यस्ता हाम्रा हाम्रा युवाहरू चाहिँ जन्मिनु भनेको हाम्रो सोल्मालाई थप उचाइमा पुर्याउनु हो। हामीले यसरी लिएका छौँ। हिजोको सोल्माको परिचय त्यो पहिचानलाई तोडेर आजका यी नवराज राईहरूको युगमा हामीले प्रवेश गर्नु जरुरी छ। अझै हामीले थप उन्नति प्रगति गर्नु जरुरी छ। कला साहित्यको मात्रै नभएर अन्य समग्र क्षेत्रको लागि हामी चाहिँ एकदमै लागिपर्ने चाहिँ जुन हाम्रो एउटा चाहिँ सङ्कल्प परिकल्पना हामीले गरेका छौँ र यो सर्कलले अहिले हाम्रो चाहिँ टोटल्ली पूर्ण रूपमा सहयोग गर्नेछ। अब हिजोको जुन दिलीप सरले भन्नुभयो ऊ बेलामा हाम्रो युगको सोल्मा थिएन, हाम्रो अग्रजहरूको सोल्मा थियो। त्यति बेलामा अब हामीले एक ओल्लो गाउँ पल्लो गाउँ नचिन्ने, ओल्लो गाउँ पल्लो गाउँ कोअर्डिनेसन नगर्ने, ओल्लो गाउँ पल्लो गाउँको चाहिँ बाटो छोडाछोडी गर्ने अवस्था थियो है, हामीले नराम्रै भन्नुपर्दाखेरि। तर अहिले हामीहरू आइसकेपछि, हामी कतै थुप्रै युवाहरू आइसकेपछि अब चाहिँ एउटाले पर्दाखेरि हामी सबै दुख्न थालेको छ, एउटाले समस्या पर्दाखेरि हामी सबै बिउज्न थालेका छौँ, उठ्न थालेका छौँ। यो उठाइ अझै अगाडि बढाउनु जरुरी छ। म यो आग्रह गर्छु।
कृतिकार उपन्यासका लेखक नवराज राई पल्टनेलाई छोटो समय दिन चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। वसन्त ऋतुको सुस्त सुस्त हावामा मन्द मन्द मुस्कान छर्ने फुलहरू झैँ मेरो मनको छेउ कुनामा पनि खुसीका लहरहरू लहराइरहेको छ। आयोजकज्यूले अघि नै बताइसक्नुभयो कि समय एकदमै छोटो लिनुहोस् भनेर, तर मलाई यहाँसम्म पुग्नलाई, मलाई यो क्षणसम्म पुग्नको लागि मेरो जीवन भोगाई, परिस्थिति, साथी सङ्गीको साथमा विशेष मेरो जन्मदिने आमाको ठुलो भूमिका भएको हुँदाखेरि यहाँहरूको समक्ष आमालाई समर्पित गर्दै एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। एकान्त झुपडी अन्धकार रातमा निधरीलाई त्यागेर हामीलाई सम्हाली बस्यौ आमा। परिवारको छाक टार्नलाई साँझ बिहान मजदुरी गर्दै दुःखकै भुमरीमा फस्यौ आमा। झलझली सम्झन्छु आमा, तिमीले मेरो फाटेको भोटो र उद्रेको स्वेटर सिएको। झलझली सम्झन्छु आमा, तिमीले मेरो फाटेको भोटो र उद्रेको स्वेटर सिएको। मजदुरीले थाकेको शरीरमा तिमी भोकै पेट बसी हामीलाई पेटभरि खाना दिएको। तिमी भोकै पेट बसी हामीलाई पेटभरि खाना दिएको। मानस पटलबाट कहिले बिलाउँदैन आमा, परिवार धान्न साउको घरको ब्याज खेपेको। बुबा परदेशी हामी नाबालक हुँदा तिमीलाई छर छिमेकीले पाइलै पछि हेपेको।
आमा तिमी त्यो महान हो जसले सन्तानको खातिर आँसुकै समुद्र बगाउन सक्छौ। आमा तिमी त्यो महान हो जसले सन्तानको खातिर आँसुकै समुद्र बगाउन सक्छौ। दुःख पीडाले पिल्सिएको दिलभित्र आँसुकै सिँचाइले सन्तानको माया जगाउन सक्छौ। आँसुकै सिँचाइले सन्तानको माया जगाउन सक्छौ। गरिबको शिक्षा, स्वास्थ्य र रोजगारी यहाँ ठुला बडाको घुसले लुट्नु लुट्दो रहेछ आमा। जति जमर्को गरे पनि खपी नसक्नुको महँगी र राजनीतिले चुट्नु चुट्दो रहेछ आमा। हिजो म बालक हुँदा आमा तिमीले खेप्न खेप्यो दुःख, भोग्न भोग्यो पीडाहरूको भार। अब यी पौरखी हात बिजुली मगजको मेहनतले दिनेछु आमा तिमीलाई सुखको हार, दिनेछु आमा तिमीलाई सुखको हार। मलाई थाहा छैन आमा, अभावसित कुस्ती खेल्दै कति खुसीको पलहरू हेर्न सकेनौ। मलाई थाहा छैन आमा, दुःखसित कुस्ती खेल्दै कति खुसीका पलहरू हेर्न सकेनौ। मलाई यति त पक्कै थाहा छ आमा कि दुःखकै डढेलोमा परी उध्रेको चोली कहिले फेर्न सकेनौ। मलाई त यति पक्कै थाहा छ आमा, दुःखकै डढेलोमा परी उध्रेको चोली कहिले फेर्न सकेनौ। तिम्रो हरेक पाइलाहरूमा पुष्प बिछ्याउँदै तिम्रो त्यो नयनको रोशनी बनेर सारा संसार हेर्नेछु आमा। तिम्रो हरेक पाइलाहरूमा पुष्प बिछ्याउँदै तिम्रो त्यो नयनको रोशनी बनेर सारा संसार हेर्नेछु आमा। तुफानसित भिड्नु, काँडैमाथि हिँड्नु, चाहे जेसुकै गर्नु पर्यो, तिम्रो दुःख र उध्रेको चोली म पक्कै फेर्नेछु आमा। तिम्रो दुःख र उध्रेको चोली म पक्कै फेर्नेछु आमा। हिजो यस माटोमा जन्मी हाँसी खेली दुःख सुख गरेर हुर्किएको म 1.5 दशकदेखि भारतलाई आफ्नो कर्मभूमि बनाउँदै आएको। परदेशी भूमिमा रहेर पनि स्वदेशी भूमिको लागि केही गरौँ भन्ने हुटहुटीले मनमा पोलिरहन्थ्यो। तर परदेशको बसाई अरूको खतमको ड्युटी भनेको बेला आफ्नै परिवारसँग पनि दुई शब्द बोल्न मुस्किल पर्ने अवस्थामा मैले कसरी आफ्नो स्वदेशी भूमि र आफ्नो भावी पुस्तासँग जोडिने भन्ने बाटो खोज्दै जाँदा साहित्य जस्तो फराकिलो विधालाई एउटा माध्यम बनाए र पल्टने जीवनमा दुःख सुखसँग रुमलिँदै नेपाली साहित्यको महासागरमा सानो एउटा टुक्रा झैँ बनेर मेरो उपन्यास परिबन्धनको साथमा झुल्किएको छु। हरेक कुराको सुरुवात हुनुमा कुनै न कुनै उद्देश्य पक्कै हुन्छ। कुनै पनि काम सानो ठुलो भन्ने पक्कै हुँदैन। हरेक कामलाई इमान्दारिता, लगनशीलता र मानवताले गर्न सके हरेक कामले हामीलाई मान सम्मान पक्कै दिन्छ। मैले उपन्यास परिबन्धन लेखिरहनुको मुख्य उद्देश्य आजको दिनमा चाहे त्यो खाडी मुलुक होस् चाहे युरोपियन मुलुक, आखिर परदेश परदेश हो। हिजो परदेशलाई कसले कस्तो नजरले हेऱ्यो त्यो सकियो, तर आजको भावी पुस्ता र आजको युवाहरूले परदेशलाई एक परदेश भनेर बुझ्नुपर्छ र परदेशी भूमिमा एउटा चिज पाइरहँदाखेरि धेरै चिज भुलाउनुपर्छ भन्ने कुरा छर्लङ्ग बुझ्नुपर्छ र भावी पुस्तालाई बुझाउनुपर्छ भन्ने हो। म विद्यार्थी जीवनदेखि नै केही सानोतिनो रचना कोर्ने गर्थेँ, तर जब परदेशी भूमिमा सुरेन्द्र लिम्बू परदेशीज्यू जस्तो नेपाली साहित्यको दिग्गज व्यक्तिसँग मेरो भेट भयो, तब नेपाली साहित्यलाई केही नजिकबाट निहाल्ने मौका पाएँ र पल्टने जीवनमा दुःख सुखसँग रुमलिँदै जाँदा जब मैले आफ्नै आत्मीय साथीलाई, जोसँग म सँगै खान्थेँ, जोसँग सँगै बस्थेँ, उसलाई आफ्नै आँखाको अगाडि गुमाउनु पर्यो, तब मेरो मनमा ठुलो चोट पर्यो। आफ्नो आत्मीय साथी गुमाउनुको पीडाले मनमा पोलिरह्यो। त्योभन्दा पनि ज्यादा आफ्नो आत्मीय साथीको जीवन भोगाई र परदेशी पीडा र घर परिवार यानि कि सम्बन्ध विघटनसम्मको कथाले मनमा भतभती पोलिरह्यो। तब मैले मेरो साथीलाई बचाउन नसके पनि मेरो साथीको जीवन भोगाई र सम्बन्ध विघटनसम्मको कहानीलाई एउटा कृति मार्फत जोगाइराखौँ भन्ने सोचेर कृति रचना गर्न थाले। अग्रजहरूले भन्ने गर्थे, भगवानले सधैँ त चित्ता मनुष्य म पुरा गर्छु भनेर, साँच्चै हो क्यारे। मैले यो मेरो पहिलो कृति रचना भएको कारणले जेनतेन कृति रचना गरिरहँदाखेरि मेरो भेट एक कुशल सम्पादक आदरणीय दिनेश पौडेलज्यूसित भयो। दिनेश पौडेलज्यू यानि कि मेरो पुस्तकको सम्पादकज्यूको शब्दमा भन्नुपर्दा हरेक मानिसको जीवनमा धेरै कथाहरू हुन्छन्। मानिसले आफ्नो मनको कथा कहिले कसैलाई सुनाएर सक्दैन, तर मानिसले आफ्नो मनको मुख्य कथा नसुनाई बस्न पनि सक्दैन रहेछ। त्यसैको उपज मैले पनि यस मेरो उपन्यास कृति उपन्यास परिबन्धनमा एक परदेशीको जीवन भोगाई, मिलन बिछोड र सम्बन्ध विच्छेदसम्मको कथालाई लेखेँ। एक हिसाबले चलिरहेको जिन्दगीमा अचानक बेहिसाबले आउने अनेकौं परिबन्धनको एक झुप्पा उपन्यास परिबन्धन। अघि समीक्षकजीले भनिहाल्नुभयो, मानिसको जीवन सानै कुराले धेरै ठुलो परिवर्तन ल्याउँदो रहेछ, सानै गल्तीले धेरै ठुलो जिन्दगीमा चोट पर्दो रहेछ भन्ने कुराहरूको एक झुप्पा उपन्यास परिबन्धन।
वसन्त ऋतुमा ढकमक्क फुल्ने फुलहरू आफ्नै सुन्दरताको कारणले नै कहिले कसैको चुल्ठोमा र कहिले कसैको कानमा सिउरिन पुग्छ र आफ्नै सुन्दरताको कारण केही छिन सुन्दरताको प्रतीक बन्छ र ओइलिएर झर्छ। यस्तै सुन्दर फुल्ने र फक्राने फुलहरूको सुन्दर माला हो उपन्यास परिबन्धन। बाङ्गो लौरोलाई पनि देख्दा हाँस उठ्ने कलकलाउँदो जवानी साँच्चै रहरलाग्दो हुन्छ। यहाँको धेरै उपस्थित व्यक्तिहरूले जवानीलाई भोगिसक्नु भएको छ र धेरैले आफ्नो जवानीलाई भोगिरहनु भएको छ। साँच्चै जवानी कलकलाउँदो जवानी रहरलाग्दो हुन्छ। त्यही जवानीमा झन् कसैको चोखो माया प्रेममा पर्दा जिन्दगी साँच्चै खास लाग्छ। तर समय सधैँ एक नाशको हुँदैन। जब कुनै दिन त्यही माया त्यही प्रेमले आफूलाई ठुक्राएर जान्छ तब त्यही तपाईँको जिन्दगी तपाईँलाई बेकार बेकार लाग्छ। यस्तै मिठो मिलन र तिठो बिछोडको एक रङ्गमञ्च उपन्यास परिबन्धन। गल्तीलाई दुधले धोए पनि आखिर गल्ती गल्ती नै हो। मानिसलाई गल्तीको सजाय समयले कुनै न कुनै दिन पक्कै भोगाएर छाड्छ। यो कुरा बुझ्नुपर्छ। बुझ्दा बुझ्दै पनि हामी मानिसहरू एक गल्ती लुकाउन अर्को गल्ती गर्दै जान्छौँ, अर्को गल्ती लुकाउन अर्को गल्ती गर्छौँ, अन्तत गल्तीकै पछुतोमा तडपिएर बस्छौँ। यस्तै अनेकौँ गल्तीको भोगाई र सिकाइको एक सिकाइ हो उपन्यास परिबन्धन। हामी एक नेपाली भएको नाताले हर कोही कसै न कसै परदेशी जीवनसँग आधारित छौँ, परदेशी जीवनसँग निर्धारित छौँ। यहाँका धेरै उपस्थित हामीले परदेशी जीवनलाई भोगेका छौँ। जसले नजिकबाट परदेशी जीवनलाई निहाल्ने मौका पाएका छैनन् उहाँहरूको पनि कोही न कोही आफन्तहरू परदेशी जीवनमा भोगिरहेका छन्। कोही तातो घाममा त कोही चिसो समुद्र मुनि आफ्नो जिन्दगी भोगाइरहेका छन्। मैले यस उपन्यास परिबन्धनभित्र उही तातो घाममा र चिसो समुद्र मुनि बस्ने परदेशीको जीवन भोगाइलाई समेटेको छु, परदेशीको माया प्रेमलाई समेटेको छु, अन्तत जीवन सम्बन्ध विघटनसम्मको कहानीलाई कोरेको छु। मलाई आशा छ यहाँहरूले मेरो उपन्यास परिबन्धन पढिरहँदाखेरि जवानीको यादमा डुब्नुहुनेछ अनि जवानीको छाल छप्नमा झुम्नुहुनेछ। साथै अबको भावी पुस्ताहरूलाई, तपाईँहरूको छोरा, तपाईँहरूको नातिहरूलाई परदेश जान हौसला होइन, देशमै केही गर्नुपर्छ भन्ने मार्गदर्शन पनि पक्कै दिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु। समीक्षकज्यूले भने जस्तै म आगामी दिनहरूमा अन्य कृतिहरूमा अझै तपाईँहरूलाई आफ्नो छोरा, आफ्नो छोरी, आफ्नो सन्ततिहरूलाई परदेशी भूमि कहिले पठाउनु नपरोस् भन्ने खालको कहानी लेख्न सकौँ, लेख्ने प्रयत्न गर्नेछु। र अब अझै पनि म यही मञ्चबाट भन्छु, हजुरहरूले अबको भावी पुस्ताहरूलाई परदेश आखिर परदेश हो, परदेशी हुँदैन, देशमै केही गर्नुपर्छ भन्ने शिक्षा दिनुहोस्। र फेरि पनि यहाँको गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस ट्याङ्के प्रवीण प्रतिष्ठानलाई फेरि पनि स्वहृदयदेखि धन्यवाद दिँदै म फेरि अर्को भेटमा हजुरहरूसँग भेट्ने बाचा गर्दै अहिलेलाई म नवराज राई पल्टने ओजेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यो पुस्तकका लेखक सर्जक नवराज राई पल्टने।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो नवराज राई पल्टनेद्वारा लिखित परिबन्धन उपन्यासको लोकार्पण कार्यक्रमको यस कार्यक्रमको अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण उपस्थित आदरणीय अतिथि महानुभावहरू, लेखक नवराज राईज्यू, प्रकाशक भाइ लगायत यो कार्यक्रमको शोभा बढाउनको लागि पाल्नुभएका सम्पूर्ण साहित्यिक मन बोकेर यहाँ आज यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, नवराज राईका उपस्थित सम्पूर्ण आफन्तजनहरू, आज हामी यो सोल्माको यो गाउँमा सोल्मामै जन्मिएर हुर्किएका एउटा होनहार साहित्यिक सर्जक नवराज राई पल्टनेद्वारा लिखित उपन्यासको लोकार्पण गर्ने कार्यक्रमको अवसर पाउनु र उनीद्वारा लिखित परिबन्धन नामको कृति हातमा भेट्नु पाउनु यो ऐतिहासिक घडीमा उपस्थित भएका छौँ र यो ऐतिहासिक अवसर जुराइदिनुभएका लेखक नवराज राई पल्टने, प्रकाशक भाइ र यो लोकार्पण कार्यक्रमको आयोजना गरिदिएर हामीहरूलाई देखाभेट गर्ने अवसर जुराइदिनुभएका ट्याम्के तुवाचुङ प्रतिष्ठानका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म सुरुमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नवराज राई उमेरमा निकै कच्चा हुनुहुन्छ। उपन्यास निकै प्रौढ दिमागले निकै ख्याल पुर्याएर र साहित्यका अत्यन्त जटिल विषयहरूलाई, अत्यन्त जटिल संरचनाहरूलाई समायोजन गरेर लेख्ने एउटा जटिल विधा हो। यस्तो जटिल विधामा कलम चलाउने अथवा एउटा कृति दिने जुन साहस गर्नुभयो, यो नेपाली साहित्यको लागि निकै ठुलो योगदान भएको हामीले महसुस गर्नुपर्छ। यो भुइँबाट भाइलाई यो कृति ल्याएर हामीलाई उहाँहरूले दिनुभएका उहाँका विचार कृतिमा जो व्यक्त भएको छ त्यो विचारलाई हामीले अध्ययन गर्ने जुन अवसर दिनुभयो नवराज राईलाई हामी यस बेला सम्पूर्ण पाठकहरूको तर्फबाट, साहित्यिक अनुरागी मनहरूको तर्फबाट हामी उहाँहरूलाई धन्यवाद दिनुपर्ने हुन्छ र उहाँको पाइला अगाडि निरन्तर अगाडि बढ्नुपर्ने हुन्छ, निरन्तर बढ्दै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र उपन्यास जस्तो कृति यो वास्तवमै हामी धेरै साहित्यिक रचना गर्ने मान्छेहरूको जमघटमा रहँदा बस्दा अथवा त्यस्तो वातावरणमा हामी पुग्दा रहँदा उपन्यासलाई कृतिको रूपमा दिने लेखकहरू अलिकति कम पाइन्छ, किनभने यो विषय अलिक जटिल विषय हो। यसमा धेरै ठुलो ध्यान दिएर लेख्नुपर्ने यो रचना हो। त्यसले गर्दा जो कोहीले उपन्यास लेख्ने आँट गर्दैनन्। सामान्य कथा लेख्नु, कविता लेख्नु, मुक्तक, गजल आदि इत्यादि लेख्नु त्यो अलिक सरल विषय हो। त्यतातिर सबैको हात कलम पनि चल्छ र त्यो छोटो विषय भएको कारणले श्रुति माधुर्य पनि हुने र छोटो समयमा सुन्ने र पढ्न सकिने भएको विषय कारणले अनुराग हामी सबैको त्यतातिर बढी हुन्छ। तर उपन्यास जस्तो चाहिँ अलिक जटिल विषय, जीवनको एउटा पुरै पाटालाई अथवा जीवनको कुनै पनि एउटा विशेष पाटालाई समेटेर लेख्ने एउटा लामो विषय उपन्यास हो। त्यसले गर्दा उपन्यासलाई हामीले पढ्न पनि अलिक कम रुचि राख्छौँ र लेख्न पनि निकै जटिल विषय भएको कारणले यसलाई निकै समय खर्चनु पर्ने र विवेक पनि धेरै पुर्याउनु पर्ने भएको कारणले जो कोही लेखकले उपन्यासलाई बजारमा दिन सकिरहेका हुन्नन्। जसले दिन्छन् उनले बृहत एउटा अनुसन्धान गरेर अध्ययन गरेर म यसमा यो बजारमा ल्याएँ भने मैले यसबाट कम्तीमा केही खुराक दिन सक्छु, केही विचार दिन सक्छु, केही सन्देश दिन सक्छु अथवा साहित्यको इँटामा एउटा अर्को इँटा थप्न सक्छु भन्ने उद्देश्यका साथ नै यो कृतिहरू बजारमा ल्याउने चाहिँ साहस गरिन्छ। यो साहस नवराज राईबाट प्राप्त भएकोमा हामी गौरवान्वित भएका छौँ। वास्तवमा फेसबुकले सबै बुकहरूलाई हत्या गरिरहेको बेलामा हामी पढ्न अथवा पठन संस्कृतिबाट अहिले विचलित भएका छौँ। वास्तवमै अहिले हामीले यहाँ पाइरहेको कृति पनि बजारमा, अब बजारमा प्रकाशकले बजारमा ल्याउनुहुन्छ। साँच्चै हामी कृति त शर्माले पनि किनौला, तर हामी पढ्छौँ कति भन्नेमा भर पर्छ। त्यसले गर्दाखेरि अब यो लामो विषयवस्तु भएको कृति भएको कारणले गर्दाखेरि कतिलाई समयले पनि नभ्याउन सक्छ र कतिलाई चाहिँ लामो समय पढ्न चाहिँ हामीलाई समयले पनि नदिन सक्छ अथवा त्यस्तो अनुराग पनि नजाग्न सक्छ। त्यसले गर्दाखेरि यो कृति जो अहिलेको समयमा एउटा लामो विषयलाई लिएर कृति ल्याउनु उहाँले जो साहस गर्नुभएको छ र यो पठन संस्कृति भत्किएको बेलामा यो सामाजिक सञ्जालले अथवा नेटवर्किङ चाहिँ जमानाको कारणले गर्दाखेरि यो पठन संस्कृति भत्किएको बेलामा पठन संस्कृतितिर फर्काउनका लागि जुन एउटा कृति यहाँले ल्याउनु भएको छ। अब हामीलाई एकपल्ट पढ्नै पर्ने भन्ने मानसिकतामा उहाँले उभ्याइदिनु भएको छ। म अनुरोध गर्न चाहन्छु, कृति हामीले उहाँको कृति हाम्रो सोल्माको भाइ सोल्माको भुइँबाट उठेको एउटा जल्दो बल्दो एउटा साहित्यिक व्यक्तित्वको कृति हामीले एकपटक पढौँ र मनन गरौँ कि उहाँको सन्देश के हो, उहाँले दिनु खोजेको कुरा के हो भन्ने विषयमा हामीले एकताले मनन गर्नको लागि म अनुरोध गर्न पनि चाहन्छु। यसका धेरै कृति परिचर्चा गर्नको लागि मलाई जिम्मा दिएको थियो। अब हेम सरले भने जस्तै यतिखेर अलिकति व्यस्तताको कारणले गर्दाखेरि पनि कृतिका साङ्गोपाङ्गो पढेर यसका विविध विषयमा, यसको संरचनाको विषयमा, यसको विषयवस्तुको विषयमा, अब यसको भाव सौन्दर्यको विषयमा, यसको वस्तु सौन्दर्यको विषयमा, अब यसको संरचना शिल्पको विषयमा विविध तरिकाले यसको के अरे पाटाहरू कोट्याउनु पर्थ्यो। तथापि यतातिर म यसको लागि विशेष यो पाटाहरूलाई छाड्दै म अलिकति यहाँ भाइलाई एउटा केही सुझावहरू, किनभने उहाँ एउटा कृति दिइसक्नु भएको छ, दिइसकेपछि उहाँलाई एक किसिमको लत बसिसकेको छ। यो लतले उहाँलाई तुरुन्तै अर्को कृति दिनको लागि उहाँलाई उत्प्रेरित गर्दैछ र गरिरहेको छ र यो भेलाले पनि गरिरहेको छ। यो भेलाको सन्देश पनि त्यही हो, अथवा यो आयोजना, यो कार्यक्रमको आयोजनाको सन्देश पनि त्यही हो। नवराज राईको कृति अर्को छुट्टीमा आउँदाखेरि अर्को कृति पक्कै आउँछ भन्ने कामना पनि हो र यो भेलाले त्यही सन्देश पनि दिएको छ। त्यसले गर्दाखेरि उपन्यासतिर तपाईँले हात हालिसक्नु भएको छ। अहिलेको जमानामा उपन्यास जुन तपाईँको यो भोल्युम छ, यो उपन्यासको यो भोल्युम छ, यो चाहिँ अबको अहिलेको जमानामा अलिक ठुलो भयो भन्ने मेरो चाहिँ आग्रह हो। अब यो चाहिँ मेरो भनाइ हो, तपाईँले उसले ठुलो भयो भन्दैमा सानो लेख्छु भन्ने पनि होइन, अब त उसले सानो भन्यो ठुलो लेख्छु भन्ने पनि होइन। तपाईँले सुन्नै भएको होला, म्याक्सिम गोर्कीले आमा उपन्यास प्रकाशन गर्ने बेलामा उसको आमा उपन्यासलाई लघु उपन्यास भन्नुभएको छ। 450 पृष्ठको उपन्यास लघु उपन्यास। अब त्यसो भए बृहत उपन्यास चाहिँ कत्रो त? 450 पृष्ठको उपन्यास पनि लघु उपन्यास हुन्छ। अब फेरि म यहाँ भन्दैछु यो उपन्यास पनि अलिक बृहत भयो, ठुलो भयो, भोलमको हिसाबमा ठुलो भयो यहाँ भन्दैछु। यो जमानाको कुरा हो। उपन्यासको नाम नै परिबन्धन भयो। अब विमलाले मलाई परिबन्धमा पार्यो भन्ने तरिकाले उपन्यासको मूल रूप नै त्यहाँ पुग्यो। विमलाकै घटनाको कारणले यो परिबन्ध भयो र परिबन्धको कारणले गर्दाखेरि अब जीवन यति भड्खालोमा, यति ठुलो भड्खालोमा पऱ्यो प्रवीण, यता अनुसँगको सम्बन्ध, अब उता विमलालाई बिहे गर्नुपर्ने अवस्था त पऱ्यो, विमलाले इभोर्सन गरौँ भने मान्दै मानेन विमलाले। अनि दाइसँग सल्लाह गरेर इलाम बजारमा एउटा कोठा, एउटा फ्ल्याट लिएर राखेको छ। भनिसकेपछि उतै पछि बच्चा पनि जन्मियो। बच्चा जन्मने बेलामा चाहिँ के अरे आउनु पनि पाएन। त्यतिखेर एउटा बच्चा जन्मिने बेलामा बच्चालाई भेटघाट गर्न, आमाले सुत्केरीलाई स्याहार सुसार गर्न आउनु पनि पाएन। यहाँ प्रेम प्रीतिको वर्णन नै छ र यसलाई जीवनसँग दाँजिएको छ। अब जीवनलाई हेर्ने दृष्टिकोण अब गल्ती गर्नु हुँदैन, पश्चातमा डुब्न पर्छ, अब होस गर्नुपर्छ। उमेर एक बेला अन्धो भइन्छ, अन्धो भएको बेलामा अलिकति दायाँ बायाँ ख्याल गर्न सकेनौँ भने जीवन बर्बादीबाट बच्न सकिन्छ, जीवन सफल र सुन्दर हुन सक्छ। अब यो बेला चाहिँ उमेरमा अलिकति होस गरिएन भने जीवन भड्खालोमा जान्छ भन्ने तरिकाले यसको दर्शन दिन खोजिएको छ।
आफ्नो रचना वाचन गरिदिनु हुनको निम्ति म आदरणीय गुरु धनीराम सरलाई अनुरोध गर्न चाहन्छु, धनीराम राईलाई।
युद्ध गर्न जाउन साथी काला पानीमा, सम्झेर इतिहास नाला पानीमा भन्दा साँच्चै मलाई बन्दुक कसैले हातमा थमाइदिए म लड्न कुदिहाल्थेँ जस्तो लाग्छ। त्यसैले मलाई यो माइक्रोफोन चाहिँदैन। साहित्य वास्तवमा जीवनको ऐना हो। साहित्यले जीवन पढ्छ र साहित्य सन्देशमूलक पनि हुनुपर्छ, समाज सुधारको निम्ति हुनुपर्छ भन्ने मेरो भावना हो। धेरै साहित्यहरू, धेरै फिल्महरू सामन्तहरूको लेखिन्छ, सामन्तहरूको जीवनशैलीका कहानीहरू पढिन्छन्, लेखिन्छन्, तर झोपडीका जीवनशैलीहरू, गरिबका जीवनशैलीहरू, अनुभूतिहरू लेखिँदैनन्। त्यो पनि हुनुपर्छ भन्ने मेरो भावना हो। र यो कार्यक्रममा विशेष गरी राजनीतिक दलका नेताहरू भइदिए मजा आउँथ्यो मलाई। म त्यो चाहन्थेँ, मौका पाइदिएको छैन। मेरो कविताको शीर्षक छ मूल बाहिर नआऊ, फ्रेटस सुन्न कमाऊ। यो मैले धेरै पहिले लेखेको कविता हो, यसैलाई म पढ्न लागिरहेको छु।
नआऊ। अलिकति निराशावादी खालको छ, तथापि पछि भ्रूण तिमी बाहिर नआऊ, भ्रूण तिमी बाहिर नआऊ, जहाँ छौ तिमी त्यहीँ रमाऊ। भ्रूण तिमी बाहिर नआऊ, जहाँ छौ तिमी त्यहीँ रमाऊ। यो प्रदूषित बाहिरी संसारमा निस्सासिएर बिरामी हुन, यो विभेदकारी दुनियाँमा विभेदको शिकार भएर रुन तिमी बाहिर आउने कष्ट नगर। जहाँ छौ त्यहाँ तिमीलाई, जहाँ छौ त्यहाँ तिमीलाई तिर्खा लाग्ने छैन, भोकले छटपिटिन पनि पर्दैन। शुद्ध पानीको राम्रो व्यवस्था छ त्यहाँ, सन्तुलित खानाको प्रबन्ध पनि छ। यहाँ त तिमीले तिर्खा लाग्दा भोकले क्याक परी छटपटिनु पर्दा पानी पनि पाइने छैन। पाइहाले कोलिफर्मयुक्त पानी पिएर तिमीलाई पखालाले, विषादयुक्त खाना खाएर तिमीलाई रोगले सताउनसम्म सताउनेछ। भ्रूण तिमी गर्भाशय छोडेर भाग्ने चेष्टा नगर, भ्रूण तिमी गर्भाशय छोडेर भाग्ने चेष्टा नगर। हाँसी जिउने स्वर्ग त्यागी रोई तडपने कष्ट नगर। यदि तिमी मैले भनेको मान्दैनौ भने, यदि तिमी मैले भनेको मान्दैनौ भने, मेरो सल्लाह सहित ठान्दैनौ भने, जब तिमी बाहिर आउँछौ तब तिमीले महाभोग पाउँछौ। नेपाल नामको धरतीमा ओर्लन साथ तिमीले च्या च्या रुनु पर्नेछ। यो कालकोठेरी संसारले तिमी माथि नराम्रो असर गर्नेछ। पाइलै पछि तिमी माथि विभेदको, पल पल तिमी माथि अन्यायको, हरेक क्षण क्षण अत्याचारको, भ्रष्टाचार, हिंसा र बलात्कारको शिकार तिमीले बन्नु पर्नेछ। तिमी माथि वर्ग जात लिङ्गको, तिमी माथि वर्ग जात लिङ्गको, भूगोल क्षेत्र र रङ्गको, पद आस्था र धर्मको, पेसा व्यवसाय र कर्मको हिमकारी त्याग झुन्डिनेछ।
प्रकाशकको तर्फबाट आफ्नो केही भनाइ राखिदिनु अनुरोध निम्ति म प्रकाशक रोशन राईज्यूलाई आफ्नो केही भनाइ राखिदिनु अनुरोध निम्ति अनुरोध गर्न चाहन्छु।
मरेर बाँच्नेहरूको ही जिउको लास हुँदो रहेछ, टुटेको ताराहरू पनि कहिले खास हुँदो रहेछ। खोलाले बोलाउँदा परालको त्यान्द्रा भने झैँ दुःख पर्दा पराईको पनि आश हुँदो रहेछ। धन्यवाद भूषणज्यू र सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण अतिथिगण, इष्टमित्र, दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष मेरो प्यारी आमा प्रेमकुमारी राईज्यूलाई एकमुष्ट हार्दिक अभिवादन, नमस्कार। तर आफ्नै दाजुभाइको कर्म र क्षमताले आउनुभएका दिग्गज व्यक्तित्वहरूको उपस्थितिले आजको कार्यक्रममा सुगन्ध थप्ने काम गरेको छ। त्यसैले पनि तपाईँहरूको माझमा यो विशेष क्षणमा आफ्नो मन्तव्य राख्न पाउनु साँच्चै सौभाग्यको कुरा हो। तर त्योभन्दा पनि ठुलो सौभाग्यको कुरा आफ्नै आदरणीय भाइ जसले उपन्यास जस्तो यति फराकिलो विधामा कलम चलाएर सिर्जना गर्नुभएको परिबन्धन उपन्यासमा प्रकाशक जस्तो महत्त्वपूर्ण जिम्मेवारी निभाउने मौका पाए। या यतिको उमेरमा यति ठुलो जिम्मेवारी र यति ठुलो सौभाग्य पाउनु साँच्चै सामान्य कुरा भने होइन। जीवनमा नयाँ कदम चाल्ने, नयाँ कुरा सिक्ने मौका साथसाथै ठुलो चुनौती पनि थियो। हुन त म आफै पनि साहित्यको विविध विधाहरूमा कलम चलाउने गर्छु र हाल राजधानीमै बसेर फिल्म लेखन तथा निर्देशन पेसामा निरन्तरता दिइरहेको छु। त्यसैले पनि परिबन्धन उपन्यास जस्तो उत्कृष्ट कृतिमा प्रकाशक जस्तो जिम्मेवारी पाउँदा पछि हट्ने कुरा भएन। हुन त यो मेरो लागि बिल्कुल नयाँ कुरा थियो, नयाँ चुनौती थियो। के गर्ने, कहाँ जाने, प्रक्रिया के हो केही थाहा थिएन। तर यति थाहा थियो नवराज राई पल्टनेले लेख्न सक्छ र उनले लेखेको कृति को हो भनेर मैले नजिकबाट चिनेको छु। उनको सोचाइ, उनको भोगाई अनि समाज र राष्ट्रप्रतिको दृष्टिकोण मैले बुझेको छु। उनले आज मात्र साहित्य क्षेत्रमा कलम चलाएको भने पक्कै होइन। जुन दिन ऊ विद्यालयमा गएर कलमले कापीमा अक्षर कोर्न सुरु गर्यो, त्योभन्दा पहिलादेखि नै उनको मन मस्तिष्कमा परिस्थिति र अवस्थाले साहित्य सिर्जनाको जन्म भइसकेको थियो। तर आज बस उसले आफैले आफैलाई चिनाउन सकेको थिएन, आफैले चिन्न सकेको थिएन र दुनियाँलाई चिनाउन सकेको थिएन। तर आज परदेशी भूमिमा रहेर पनि, परदेशी भूमिमा ड्युटी गर्दा गर्दै पनि आफूभित्र भएको त्यो सिर्जनालाई सम्हालेर गोडमेल गर्दै हुर्काएर आज तपाईँ हाम्रो माझमा परिबन्धन उपन्यासको रूपमा लिएर उपस्थित भएको छ। जसरी एउटा बिउ जमिन चिरेर उम्रिन्छ अनि झरी बादल, हुरी बतास र खडेरी जस्ता विभिन्न समस्याहरू भेट्दै एउटा सुन्दर फुल बनेर फुल्छ, त्यसरी नै परिबन्धन उपन्यास यहाँसम्म आउँदासम्म थुप्रै हरेक चरणमा फरक फरक चुनौतीहरू पार गर्दै आज यति सुन्दर परिबन्धन उपन्यास हाम्रो हातसम्म आइपुगेको छ। 272 पेज भरिने कथा सम्पादन र परिमार्जन उत्तिकै खर्चिलो र चुनौतीपूर्ण हुँदो रहेछ। त्यहीमाथि मुद्रण कुरै छाडो, एकातिर खाली कागज र अर्कोतिर नोट टोलाउनु पर्थ्यो। त्यस्तै cover design, layout, ISBN number, paper quality, के के हो के के यस्ता थुप्रै ध्यान दिनुपर्ने कुराहरू थिए। त्यहीमाथि मेरो दाइ यानि कि यस परिबन्धन उपन्यासको लेखक नवराज राई पल्टने जम्मू काश्मीर जस्तो संवेदनशील क्षेत्रमा ड्युटी गर्दै हुनुहुन्थ्यो, जहाँ एउटा म्यासेज पुर्याउन र जहाँबाट एउटा म्यासेज पाउनको लागि करिब हप्ता दिन कुर्नु पर्थ्यो। त्यही हप्ता दिनभित्र म यता र उता दौडिन्थेँ र थाकिसकेको हुन्थेँ, लगभग हार मान्ने अवस्थामा पुगिसकेको हुन्थेँ। तर मेरो दाइको प्रेरणा र उत्साहले भरिएको म्यासेज आउन साथ फेरि उही जोस थपिन्थ्यो। मेरो दाइ नवराज राई पल्टने उनी परदेशमा भए पनि आफू दाजु हुनुको जिम्मेवारी निभाउन र मार्गदर्शन गराउन कहिल्यै पछि हटेनन्। कहिले सुरेन्द्र परदेशी सरसँग परामर्श गर्दै त कहिले दिनेश पौडेल सरसँग सुझाव माग्दै मलाई सल्लाह सुझाव दिनुहुन्थ्यो र के गर्दा राम्रो हुन्छ भनेर उपाय दिनुहुन्थ्यो र मैले त्यही अनुसार कार्य सम्पादन अघि बढाउँथेँ। यसरी नै सिक्दै सिकाउँदै हाम्रो कृति परिबन्धन उपन्यास भौतिक रूपमा निकाल्न सफल भइयो। आज यही पुस्तकको भोल्युमको सादा कपी किन्न पर्यो भने 200देखि 300 तिर्नुपर्छ। यो त कसैको जीवन कहानी लेखेको, कसैको जीवन कथा समेटिएको हाम्रो विगत, वर्तमान र भविष्यलाई भविष्यको झल्को भेटाउँदै जीवनको उपयोगी पाठ सिकाउँदै हाम्रो आजको समयलाई सदुपयोग गरी हाम्रो एक एक पल खास बनाउने पुस्तकको हो। त्यसैले हजुरहरूले यो पुस्तकलाई 300 तिरे भन्दा, यो पुस्तकको लागि 300 मूल्य चुकाए भन्दा हजुरहरूलाई कसैले मूर्ख भन्दैन। यदि बरु तपाईँहरूले यो मूल्य चुकाउनबाट डराएर यो परिबन्धन उपन्यास पढ्नबाट वञ्चित हुनुभयो भने चाहिँ ढिलो चाँडो तपाईँहरू आफैले महसुस गर्नुहुनेछ। वर्षौँपछिको भोगाई, वर्षौँपछिको साधनापछि निस्किएको यो परिबन्धन उपन्यास, लाखौँ खर्च गरेर प्रकाशनमा ल्याएको उपन्यास यदि हामीले लाखौँ पाठकहरूको माझमा पुर्याउन सकिएन भने साँच्चै सर्जक र सिर्जनाप्रति अन्याय हुनेछ। यो हाम्रो लागि मात्र नभएर पुरै साहित्य जगतको लागि दुःखको कुरा साबित हुनेछ। त्यसैले धेरैभन्दा धेरै साहित्य प्रेमीहरूको हात हातसम्म पुर्याएर यहाँ समेटिएको कथा, यहाँ समेटिएको शब्द अनि परिवर्तन परेका पात्रहरूमाथि न्याय गरिदिनुहोला र साथै गर्न लागेका सर्जकका नसाहरूमा नयाँ जोस थपिदिनुहोला म अनुरोध गर्न चाहन्छु। जसरी एउटा शिखरमा पुग्नको लागि पहिलो पाइला जरुरी हुन्छ, त्यसरी नै यो हाम्रो परिबन्धन उपन्यास हाम्रो पहिलो पाइला हो। त्यसैले आगामी दिनहरूमा योभन्दा उत्कृष्ट साहित्य सिर्जनाहरू लिएर तपाईँहरूको माझमा आउने बाचा गर्दै यति सभ्य र भव्य कार्यक्रम आयोजना गरी परिबन्धन उपन्यासप्रति न्याय गरिदिनुहुने आयोजक संस्था ट्याम्के तुवाचुङ प्रतिष्ठानप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म पाल्नुभएका सम्पूर्ण अतिथिगण, तथा महानुभावहरूलाई एकमुष्ट सब धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
लेखक साहित्यकार हेम विक्रम राईज्यूलाई म यो पुस्तकको परिचर्चा गरिदिन हुनको निम्ति म अनुरोध गर्न चाहन्छु।
धन्यवाद डिक्सनजी। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिगण र सम्पूर्ण यस कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित हुनुभएका महानुभावहरू, पत्रकार मित्रहरू र सबैभन्दा मुख्य पात्र चाहिँ परिबन्धन उपन्यास सिर्जना गर्नुहुने सरदार र मूल कुरो चाहिँ म नितान्त अस्वस्थ छु। मैले सर्वप्रथम यो कृतिको विषयमा धेरै बोल्नुभन्दा पनि यो कृति सिर्जना गर्नु भन्ने कुरालाई नै सबैभन्दा महत्त्वपूर्ण कुरा ठानेको छु र यो कृति सिर्जना गर्नु भएकोमा विशेष गरेर नवराज राई पल्टनेलाई विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। किनकि सायदै हामी सृजनाको क्षेत्रमा पनि अब यस्तो कृतिहरू प्रकाशन गर्नेमा भन्दा पनि डिजिटलाइज भइरहेका छौँ। अब सामान्यतः सामाजिक सञ्जालमा थोरै आफ्ना कृतिहरू सुनाउने, देखाउने, अब पठाउने बाहेकका अरू क्रियाकलापहरू लगभगमा मृत अवस्थामा छ। यो अवस्थामा चाहिँ भाइले जुन एउटा आफ्नो उमेरमा, यो उमेरमा युवा अवस्थामा एउटा उपन्यास भन्ने कृति चाहिँ निकै पाको मनले, पाको क्षमताले सृजना गर्ने कृति हो। यो कृति उहाँले सृजना गर्नु नै र हाम्रो हातमा, पाठकहरूको हातमा पुर्याउनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसको निम्ति म फेरि पनि भाइलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा कृतिहरूको विषयमा अब यो यसलाई समीक्षा गर्दाखेरि यसको दर्शनको दृष्टिबाट समीक्षा गर्नुपर्ने हुनसक्छ। यसको विभिन्न कोणबाट यसलाई चाहिँ समीक्षा गर्नुपर्ने हुनसक्छ, हुन्छ। हामी चाहिँ लगभगमा यसलाई विचारको दृष्टिकोणबाट पनि र यथार्थता के हो भन्ने कोणबाट पनि हामीले समीक्षाहरू गर्छौँ। लेखकीय दृष्टिकोण, यसको सैद्धान्तिक धरातलको विषय, विभिन्न कोणहरूबाट यसको समीक्षा गर्ने पाटो हुनसक्छ। तर मैले फेरि पनि जोड दिएर भन्छु, यो समय हाम्रो समालोचनाको विषयहरू पनि लगभगमा सुस्ताएको अवस्था छ र कसैले सृजना गर्यो भने त्यो सृजनालाई हामीले धन्यवाद दिनुपर्छ। हामीले उहाँलाई चाहिँ यो लेखकीय रूपमा चाहिँ आलोचनात्मक ढङ्गले टिप्पणी गर्नुभन्दा पनि उहाँलाई स्याबासी दिनुपर्ने अवस्थाहरू नै छ अहिलेको परिस्थितिमा। सायदै बजारमा कृतिहरू चाहिँ ल्याउने कामहरू हामीले अहिले एकदमै थोरै पात्रहरूले मात्रै गरिरहेको हामी देख्छौँ। किन त भन्दाखेरि हामीसँग अहिले पाठक नै पनि कस्तो अवस्थामा छौँ होला भन्ने कुरा भयो कि यो प्रश्न चिन्हहरू जताततै राख्नुपर्ने अवस्था छ। को कस्तो पाठक भन्नेदेखि लिएर पाठक नै छन् कि छैनन्, कृतिहरू सृजना गर्दाखेरि चाहिँ त्यो सृजनालाई सुन्ने, हेर्ने र त्यसलाई चाहिँ समालोचना गर्ने, भनौँ समीक्षात्मक ढङ्गले हेर्ने मनहरू पनि यतिखेर चाहिँ एकदम खडेरी लागेको हो कि भन्ने लाग्छ।
यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूसँगै आजको यस कार्यक्रमको मूल आकर्षण उहाँकै कारणले हामी यहाँ उपस्थित छौँ, नवराज राई लेखक। यहाँ सबैलाई तुवाचुङको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्दछु। यो कार्यक्रम तय गर्ने क्रममा लाग्यो यो गाउँमा यो ठाउँमा फुलेको फुललाई हामीले उसको सुन्दरतालाई बाहिर ल्याउनका लागि निश्चय नै साथ सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम गर्ने टुङ्गो गऱ्यौँ र त्यसकै भोलिपल्ट पत्रकार मित्रहरूसँग बसेर सानो पत्रकार भेटघाट पनि गऱ्यौँ र यहाँहरूलाई अनुरोध गऱ्यौँ, यो समाचारलाई, यो कार्यक्रमको सूचनालाई तपाईँहरूको मिडिया मार्फत सक्दो प्रचार प्रसार गरिदिनु होला भनेर र यहाँहरूले सकेसम्म सामाजिक सञ्जाल आफ्नो मिडियामा लगाइदिनु भयो। आज यो कार्यक्रम सम्पन्न हुँदैछ, यसको लागि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र एमसी दाई, हाम्रो हेमविक्रम दाईलाई यो पुस्तकमाथि आफ्नो विचार राखिदिन, समीक्षा गरिदिनका लागि अनुरोध गऱ्यौँ। दाईहरूले ए पुस्तकलाई अध्ययन गरेर हाम्रो निम्तोलाई, हाम्रो आग्रहलाई, अनुरोधलाई स्वीकारेर चाहिँ पुस्तकमाथि चर्चा गरिदिनु भयो, पुस्तकमाथि आफ्नो विचार राखिदिनु भयो। हामी आयोजकको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छौँ। एमसी दाईले पुस्तक विषयमा धेरै कुरा राख्नुभयो, त्यो सबै कुरासँग म सहमत छु। मैले केहीवटा कुराहरू यहाँ पन्ना पल्टाउँदै राखेको छु, यो थोरै छ। म हजुरलाई यो दुई चारवटा यत्रो दुःख गरेर भने किन भने त्यही मैले भनिसकेँ। प्रवीणलाई दुई चार दिन केटिएम राख्दा के बिग्रिन्थ्यो, तपाईँको केही पनि बिग्रिँदैन थियो, छिटो गर्नुभयो। मैले भनि नै हालेँ तपाईँलाई, यो त समयको कुरा हो। त्यही कुरो एउटा समयमा मजा लाग्दो रहेछ, त्यही कुरो अप्ठ्यारो लाग्दो रहेछ। त्यसमा यस्तो अश्लीलता छैन। योभन्दा धेरै धेरै अश्लील उपन्यासहरू हामीले पढ्यौँ, साँच्चै छन्, अहिले पनि पढ्दा हुन्छ, तर यो उमेर अनुसार स्वाभाविकै छ, त्यस्तोमा केही भन्नु नै रहेन। त्यो विशेष विशेष केही लेखेको छु कि भनेर हेरेको हो यो मैले। अनि तपाईँले यो कहाँबाट लिनुभयो? मलाई यो शब्दमा गजब लाग्यो। एउटा वाक्य छ, नृत्य मानव जीवनलाई गति दिन्छ, नृत्यले मानव जीवनलाई गति दिन्छ, विश्राम दिन्छ, सुख र सन्तोष दिन्छ। नृत्यले हाम्रो हृदयमा उम्लिरहने भावनाहरूलाई विकास गर्छ, निकास दिन्छ। नृत्य जीवन नै वास्तवमा सुखमय जीवन हो। मानिसको जीवनबाट नृत्य हटाइदिने हो भने यो कति रुखो, कति सुक्खा, कति निरस र कति पट्यार लाग्दो हुने थियो होला। मैले विमला सोटेनलाई एक नृत्याङ्गना देखेँ, उनको हृदय जतिखेरै नाचिरहेको होला भन्ने ठाने। यो वास्तवमा राम्रो भन्नुभएको छ। एउटा नाच गान सङ्गीत नृत्यले जीवनलाई अर्कै एउटा स्वाद दिन्छ। त्यो बेरको मान्छे निरस भइन्छ, त्यो सत्य कुरा हो। अब मैले समग्रमा कथा त भनि नै हाल्छु, दाइले सक्नु भएन क्या, भन्दै भन्दै अरू जोड्दै लानु भएको थियो। अन्तिममा यसको प्रमुख पात्र मर्छ क्या, यो त्यस हिसाबले वियोगान्त भन्दा भन्नु पर्ला पनि हुन्छ। उसको सबै वियोगै वियोग छ। अनि मलाई राम्रो लागेको पक्ष, एउटा बाउले आफ्नो सन्तानको लागि आमाले जति नै सोच्दो रहेछ भन्ने भाव पनि यहाँ आएको छ। जस्तो कि उसले आफ्नो छोरीको लागि आफ्नो तलबबाट धेरै पैसाहरू छुट्याएर कुनै सेयरमा कुनै केमा राखिदिएर उसको सुखद र सुनिश्चित भविष्यको लागि जो सोचेको छ नि, त्यो एकदम पोजिटिभ छ। किनभने बाउ यस्तो भन्छ के, आमाले छोराछोरीले भरे के खान्छ भनेर मात्रै सम्झिन्छ अरे, तर बाउले चाहिँ मेरो सन्तानले भोलिसम्म के गरेर खान्छ भनेर सोच्छ अरे के। त्यसको अर्थ आमालाई सानो बनाएको मैले कदापि होइन, आमा नै ठुलो हुन्, आमा नै जननी हुन्, तर बाउले पनि एउटा कर्तव्य निर्वाह गरेको देखाइएको छ। त्यो मलाई बडो राम्रो लाग्यो। त्यो विचारको पक्ष हो, सोच्नुपर्ने पक्ष हो, त्यसले राम्रो सन्देश दिन्छ जस्तो लाग्छ। मैले अस्ति प्रेस मिटमा पनि भनेकै थिएँ, यो एउटा डायस्पोरिक साहित्य हो। नेपाल बाहिर बसेर नेपाली साहित्यको श्रीवृद्धिको लागि काम गर्ने थुप्रै साहित्यकारहरू हुनुहुन्छ, विभिन्न देशबाट बसेर गर्नुहुन्छ। भारतको हकमा भारतकै नागरिकहरूलाई त अब हामीले नेपाली भन्न मिलेन, नेपाली साहित्य चाहिँ हो, उहाँहरू वास्तवमा लेखक भारतीय होइनन्, तर तपाईँ त नेपाली हो, भारतमा बसेर लेख्नुभयो, त्यसैले नेपाली भारतीय डायस्पोरिक साहित्य हो यो। अब भारतबाट आउने यो डायस्पोरिक साहित्य जुन छ अरूबाट पनि आइरहेको छ, आउँछ र तपाईँबाट पनि आयो। हामी नेपालीको लागि हामी खोटाङ्गेको लागि, यो नगरवासीको लागि, अझै तपाईँ हामी सोलमालीको लागि एउटा गर्वको कुरा हो, गौरवको कुरो हो। यसरी एउटा साहित्यिक क्षेत्रमा एउटा मान्छे निस्कन्छ, जन्मन्छ र उसले आफ्नो सिर्जना दिन्छ भने निश्चय नै त्यसले महत्त्व राख्छ। र भोलिको दिनमा पनि तपाईँले आफ्नो रचनालाई, आफ्नो सिर्जनालाई चाहिँ अगाडि बढाउनु होला र राम्रो राम्रो सिर्जनाहरू पस्कनु होला, ल्याउनु होला। फेरि फेरि पनि तपाईँका कृतिहरू यसरी नै हामी विमोचन लोकार्पण गर्न पाऊँ, यसरी नै हामी चाहिँ भेट्न पाऊँ र तपाईँको परिष्कृत कृतिहरू चाहिँ आएको देख्न पाऊँ र एउटा नेपालको नेपाली उपन्यास विधामा उपस्थिति जनाएको छ नवराज राईले, स्थापित होस् हाम्रो शुभकामना।